नमस्कार दर्शकवृन्द, झापा निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना स्थल बाहिरको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। बाक्लो सङ्ख्यामा स्थानीय यहाँ जमघट भएको अवस्था छ। घन्टीका समर्थकहरू, रासोपाका समर्थकहरू, बालेन रविका समर्थकहरू यहाँ जम्मा भएर उत्सव महोत्सवमा झुमिराखेको यहाँले देख्न सक्नुहुन्छ। अन्ततः बालेन शाहको विजय भएको छ, शानदार विजय भएको छ। अब मतान्तर कति बढाउँछन्, कति फराकिलो हुन्छ मतान्तर, मात्र त्यसको प्रतीक्षा छ। उनले विजय हासिल गरिसकेका छन्। अब गन्न बाँकी मतहरू सबै नै केपी शर्मा ओलीकोमा गयो भने पनि, सूर्यलाई गयो भने पनि, ओलीको पक्षमा गयो भने पनि बालेन शाहले विजय हासिल गर्नेछन्। त्यो हिसाबले मतान्तर बढाएको अवस्था छ। अब त्यो हिसाबले पनि अब मतान्तरमा कति फराकिलोपन ल्याउने, कति फराकिलो बनाउने, कति मतान्तरलाई बढाउने भन्ने कुरा मात्रै बाँकी छ। अब कसले जित्ने कसले हार्ने त्यसको अन्त भइसकेको अवस्था छ। बालेन विजयी भइसकेको अवस्था छ। अब यसको औपचारिक घोषणा हुन मात्रै बाँकी छ। त्यसैले यससँगै बालेनले त शानदार जित हासिल गरेकै छन्, रवि लामिछानेले पनि शानदार जित हासिल गरे। उपसभापति डिपी अर्याल सहितका रासोपाका विभिन्न शीर्ष तहका नेताहरूले मात्रै होइन, कहीँ कतै कसैले नाम नसुनेका, कसैले नचिनेका रासोपाका उम्मेद्वारले समेत शानदार विजय हासिल गरेका छन् देशैभरिबाट। यो पटक रासोपा, घन्टी, रवि, बालेनहरूलाई यसरी विश्वास गरिएको छ कि जनताले पुरा मन खोलेर, दिल खोलेर मतदान गरेका छन् घन्टी चुनाव चिन्हमा र शानदार विजय दिएका छन्। झन्डै 2/3तर्फ अब नजर छ रासोपाको। त्यसैले यो अवस्थामा व्यक्ति जति शक्तिशाली हुन्छ त्यति नै विनयशील पनि हुनुपर्ने हुन्छ र जे जस्ता अपेक्षाहरू, आशा अपेक्षाहरूले मतदान गरिएको हो त्यसलाई पुरा पनि गर्न सक्नुपर्ने हुन्छ। योभन्दा पहिला पुराना दलका पुराना नेताहरूलाई पनि विश्वास नगरेका होइनन् जनताहरूले, पटक पटक विश्वास गरेका र पटक पटक विश्वासघात भएको कारणले अहिले उनीहरूले यो हविगत भोगेका छन्। र एउटा राजेश रेड्डीको शेर छ जुन मैले योभन्दा पहिला पनि भन्ने गरेको छु कि जो नयाँ है वो पुराना होगा, जो पुराना है नयाँ था पहिले। जुन कुरा अहिले नयाँ छ त्यो कुनै समयमा पुरानो हुनेछ कालान्तरमा गएर, र जुन कुरा अहिले पुरानो छ त्यो पनि कुनै समय नयाँ थियो। हो, यी दलहरू पनि कुनै समय नयाँ थिए, ताजा थिए, यिनीहरूतर्फ पनि यही किसिमको आकर्षण थियो, तर अहिले यिनीहरू पुराना भएका छन् र यिनीहरूलाई लत्याइएको छ। त्यो हिसाबले पनि लोकतन्त्रमा लोकतान्त्रिक दलहरूले आफूलाई पुनर्ताजगी गरिरहनु पर्ने हुन्छ। जनतासँगको सम्बन्धलाई निरन्तर त्यसलाई नवीकरण गरिरहनु पर्ने हुन्छ। जनचाहना र जनभावना निरन्तर बुझिरहनु पर्ने हुन्छ र त्यही अनुरूप आफूलाई परिमार्जित पनि गर्दै लैजानु पर्ने हुन्छ। जुन कुरामा पुराना दलहरू चुकेका छन्, नयाँ दल नयाँ शक्ति अब त्यसमा नचुकोस्, हामी त्यो कामना गर्छौँ। र जे जस्ता प्रतिबद्धताहरू गरिएका छन् पुरै पुरा होलान् नहोलान्, तर धेरै हदसम्म ती पुरा गर्नेतर्फ दत्तचित्त भएर ध्यान जाओस् नयाँ दलको, त्यो पनि कामना गर्छौँ। उसो त बालेन शाह धेरै बोल्दैनन्, धेरै नबोलिसकेपछि धेरै आलोचना हुने सम्भावना कम हुन्छ र पनि अब बोल्ने भन्दा पनि गर्ने समय छ। अब नयाँ शक्तिले गरेर देखाओस्, हामी त्यो कामना गर्छौँ। र यहाँ केही उत्साहका केही प्रतिक्रियाहरू हामी जोड्दैछौँ। नमस्कार है, नमस्कार।
नमस्कार।
अब कहाँबाट आउनुभयो?
म यहाँ माथि येलामा चोकबाट।
उमेर कति भयो? उमेर?
उमेर 93।
अनि 93 वर्षमा किन सडकमा आउनु पर्यो अहिले?
यहाँ हेर्न आएको।
के हेर्नुभयो त? के देख्नुभयो, के पाउनुभयो?
यो बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री हेर्न आएका हामी।
ए, रवि लामिछाने गृहमन्त्री हुन्छन् रे?
परिपक्का हो, परिपक्का भोटै दिएको, आउने बित्तिकै गाला मोबाइल पनि खाएको।
ए, तपाईँले?
हो, हो।
तपाईँले?
हो, मैले।
बालेनको?
हो, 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 यहाँ सोधे थाहा हुन्छ।
मेरो त दारी बिजाउँछ।
ल।
अनि कस्तो लागिरहेछ जितिसके बालेनले त?
धन्यवाद, धन्यवाद।
ल
ओलीले त हार्नुभयो, ओलीले हार।
हारेको जति त जेलमा रे, हो जेलमा छ उसले।
अनि अब कसरी काम गर्नुपर्छ त्यो हेर्नु पर्यो। अब गाली गलौज गर्ने, तितो नमिठो अमिला कुरा गर्ने भन्दा नि अब चाहिँ काम चाहिँ कसरी गर्नु पर्यो भन्ने चाहनुहुन्छ, के चाहिँ होस् भन्ने चाहना हो?
अब काम चाहिँ जितिसक्यो, नेपाल राम्रो जोगाउनुपर्छ, नेपाल जोगाउने जनताको माया गर्ने, तर राजा पनि ल्याउनै पर्छ, ल्याउनै पर्छ, ल ल्याउनै पर्छ, ल हो पक्का।
अब जितिसक्यो, मजबुतीका साथ जितेको छ। ए राजा ल्याउने, बालेनले राजा ल्याउँछन् हो?
पहिल्यैदेखि मैले बालनलाई गाला मोही खाएर भनेको हो, हो हो हो। यहाँ म जतिको यहाँ अरू यहाँ कोही पनि छैन। म 93 वर्ष,
अनि के भन्नुभयो त उहाँले? उहाँले के भन्नुभयो त?
केही पनि भने हुन्छ भनेको छ, हुन्छ भने
ए हुन्छ भने हुन्छ हस्। 93 वर्ष कि 92?
93।
93मा आफै हिँडे हिँडे होइन
हो, म नाचेको नाचैछु।
93 वर्षको जेनजी बापो त।
हो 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 हो, म
भयो, त्यही भने 93को जेन्जी रे तपाईँ।
वृद्ध
होइन। ल,
वृद्ध जेन्जी।
यो देशको माया गर्नुपर्छ, यो देशलाई जोगाउनुपर्छ, हरियो बनाउनुपर्छ। यो नेपाल काहीँ इन्डियातिर पनि एक चफरी पनि नजाओस्, जनताको माया गर।
सीमा जोगाउनु पर्यो, सीमा जोगाउनु पर्यो।
यी नै ठ्याक्क पोहोरको कालो पानी पनि भइसके यतै ल्याउनुपर्छ। जाने पोहोर गएको छ नि यो मलाई यो
लिपुलेक, लिम्पियाधुरा, कालापानी सबै ल्याउनु पर्यो, फर्काउनु पर्यो।
हो। अब यो कस्तो भने नि, हाम्रो मेरो भीमसिंह थापा र अमरसिंह थापाले जोगाएको यो नेपाल हो, यो नेपाल हो, पक्का हो कि होइन भन्नुहोस् न, भनेकै छ नि त।
हो क्या हो? तपाईँले भनेपछि हो।
हो, ल धन्यवाद।
ल धन्यवाद। अब
तर नि मैले भनेको छु, सत्य छातीमा हात राखेर बोल्छु, आउने बित्तिकै बालेनको गाला मै खाएको हो। मैले के भने भने तपाईँ प्रधानमन्त्री रवि लामिछाने अस्ति यी मै खाएर माला पनि लगाइदिए, माला पनि लगाइदिए।
फेरि खानुभयो, भेट्यो कि मुहाई खाइहाल्ने?
हो, मै खाइहाल्ने हो। र यो नेपाल राम्रो जोगाओस्, जनताको माया गरोस्, कसैले कसैलाई नकुटोस्, त्यसलाई जरिमाना गर्नुपर्छ। यहाँ कानुन चाहिँ दह्रो बनाउनुपर्छ।
अब प्रमाणपत्र लिन आउने बेला चाहिँ मुहाई खानुहुन्छ खानुहुन्न?
खाने ए अनि फेरि
फेरि पुग्या छैन अझै, मुहाई खाएर पुग्या छैन।
यो नेपाल भ्रष्ट, केपीले भ्रष्ट पारेको छ। ल कानुन बनाउनु पर्ने हो,
ल धन्यवाद। अब मैले भने त गाली गलौज नगर्नुहोस्, अब सकि त गयो, हारिसक्नुभयो, उहाँ बिदा भइसक्नुभयो।
होइन? त्यसलाई हराएकै हो नि, ऊ हारेको होइन, हामीले हराएको। के कुरा गरेको
तपाईँहरूले
सबैजना भएर हराएको होइन,
हो? उसले हारेको होइन, हामीले हराएको हो।
हराउनु भयो होइन?
हो हजुर,
ल धन्यवाद।
जनताले नै जिताएको, जनताले नै हराएको हो, जनताले नै जिताएको।
हो हो हो। ल
अब के भन्नुहुन्छ? यहाँ त विशाल किसिमको चाहिँ विजय प्राप्त गर्नुभयो बालेन शाहले, रासोपाले, सबैले।
हामी एकदम खुसी छौँ। यहाँ मात्र होइन, देशैभरले परिवर्तन खोजेको रहेछ भन्ने कुरा आयो, मत उयो गणनाले थाहा भयो होइन।
अब
एकदम देशले परिवर्तन खोजेको थियो, गणतन्त्र सरकारबाट सबै वाक्क भएका रहेछन् भन्ने कुरा यो परिणामले थाहा पायो। अब देशमा राम्रो होस्, देशमा अब यी जति पनि यो पुराना उयो छन् नि राजनीतिक कुसंस्कारहरू हटेर जाउन् होइन, अब हामी त त्यही चाहन्छौँ।
त्यही हो होइन? ल यो मुस्कुराइरहने मान्छेसँग कुरा गर्नु पर्यो। के लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ? के कुराले रमाइलो,
योभन्दा रमाइलो केही छैन।
के कुराले रमाइलो गर्यो क्या?
अब
बालेन सरकार आएकोले रमाइलो, त्यसै पनि बालेनजी आएकोले हामी धेरै ह्याप्पी खुसी छौँ, धेरै एकदम एकदम ह्याप्पी पनि खुसी पनि दुइटै।
हो के भयो अरे? ह्याप्पी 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 हुनुहुन्छ कि खुसी?
र देशले पनि केही मुहार फेर्छ कि काँचुली फेर्छ कि भन्ने आशाले पनि हामी एकदम खुसी छौँ होइन।
अनि
हो
पहिले पहिले चाहिँ नेताहरूले गठबन्धन गर्नुहुन्थ्यो होइन, हामीलाई झुक्क्याउनुहुन्थ्यो। यसपालि नेपाली जनताहरू चलाक भएर हामी नेपाली जनताहरूले चाहिँ गठबन्धन गरेर होइन घन्टीमा भोट हाल्नु भएको छ।
जनताले गठबन्धन गरिदियो।
सबैलाई धेरै धेरै धन्यवाद छ होइन।
धेरै धेरै धन्यवाद छ।
नेताले कुरा सिकाएको कुरा जनताले यसपालि गरेर देखाए के अब नेता।
पहिला नेताले गठबन्धन गर्थ्यो, अहिले जनताले गरे।
अनि अब हामी इमान्दारी छौँ नि त, नेताले जसरी सिकाए जनताले पनि त्यसै गरेर देखायौँ, गठबन्धन गरेरै देखायौँ होइन। हामी सबै नेपालीलाई, हामी झापालीलाई धेरै धेरै धन्यवाद, हामी धेरै खुसी छौँ होइन। अब देश परिवर्तन हुनु पर्यो, पहिलेको भन्दा अलिकति चेन्ज देखिनु पर्यो होइन, हामीले आशा राखेका छौँ। अब फेरि उस्तै नै भयो भने फेरि हामी झापालीले पनि अब उहाँलाई जति माथि उठाएर अहिले जिताएर पठाएका छौँ नि, फेरि भुइँतिर पछार्न नि सक्छौँ, छोडिँदैन।
छोड्नुहुन्न।
तर थोरै परिवर्तन।
देखिनु पर्यो हामीले हेर्दाखेरि।
नयाँ पुस्ता हो, नयाँ तरिका तौर तरिकाहरू होला नि, पुरानाको जस्तो एकाएक झ्याप्टै त्यो किसिमका
होला हो। नहोला होइन।
नहोला नि, कमी
अब देश पनि आर्थिक हिसाबले अर्थतन्त्रको हिसाबले अलिक पछाडि परेको छ होइन। अब यसलाई समेटेर लान अलिक टाइम पनि लाग्छ, हामी पनि धैर्य धारण गर्दछौँ होइन। 3-4 वर्षमा पनि केही परिवर्तनको हामीलाई आभास भएन भने यो नयाँ सरकारबाट होइन, फेरि हामी यसरी नै जागेर फेरि यही सरकार पछार्न पनि सक्छौँ।
3-4 वर्ष चाहिँ कुर्ने हो।
3-4 वर्ष हेर्नुपर्छ, आजको भोलि त कायापलट हुँदैन नि त।
उहाँलाई पुगेकै छैन 5 वर्ष
5 वर्ष हेर्ने हो। जस्तो रवि लामिछानेलाई कसले थुनायो त्यसको सट्टा भराना दिनै पर्छ रवि। पैँचो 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 पैँचो।
धन्यवाद।
ल ल,
अब हामी थप प्रतिक्रिया जोड्छौँ। तपाईँ बोल्नुहुन्छ नसकिन हामी यहाँ पुरा पुरा
कसले थुनायो?
ओ घन्टी बज्न थाल्यो क्या यहाँ व्यापक रूपमा। के हो घन्टी बजाउँदै नाच्ने गाउने बजाउने के दोहोरी चल्न थाल्यो? ओ साथी दुबईबाट आउनै पर्दैन, ल यहीँ बोल्छु भनेपछि बोल्न पाइन्छ। ल के नाम?
हजुर,
के दुबईबाट आउनु भयो अरे तपाईँ?
हजुर, म बालेन शाहलाई भोट हाल्न।
भोट हाल्न?
यति हो।
भोटले त काम गर्यो त, भोटले काम नै, अब त जितिसके।
गर्दैछ होला सायद। जिताउने भनेर आएको, जितेको राम्रो कुरा हो होइन?
शानदार तरिकाले जिते।
अनि जिताउने भनेर आएको, जित्नु भयो भने त राम्रो कुरा हो नि त।
राम्रो भयो होइन?
त्योभन्दा के भन्ने र?
अब चाहिँ
भेट्नुपर्ने छ, बालेनलाई चाहिँ भेट्नुपर्ने छ। हिजो पनि दिनभरि बस्यो, उसो हेर्न पाइएन, अस्ति भेट्न पाइएन।
के भन्नुहुन्छ भेटेर?
होइन, भेटेर चाहिँ अब देशमा राम्रो गर्ने होइन, अब किनभने नातावाद किर्तावाद नहेर्ने, हाम्रा छोराछोरी भर्सक विदेश नजाउन्, विदेश गएका नि यतै फिर्केर एउटा पहिले जुन जुन भएका कारखानाहरू हाम्रा जुन जुन बन्द गरेका यिनीहरूले बेचेका थिए भ्रष्टाचारीले, ती चाहिँ सबै बनाइदिनु। अनि हाम्रा छोराछोरीले यी काम गर्न हामी पनि भर्सक केही गर्न पाऊँ, हामी पनि जस्तो आफ्नो आफ्नो होइन योग्यता अनुसारको हुन्छ नि त। अब कृषि पढ्नेलाई यी गर्न पाउन् सबै हाम्रा छोराछोरी नाति नाति सबैले भाइ बहिनीहरूले यी गर्न पाउन् भन्ने यही छ ठुलो मेरो काम।
भेटेर यो सुधार दिनुहुन्छ।
हजुर। तर
म एउटा कुरा तुरुन्तै भन्छु ल, अझै भन्छु म, मलाई रिस उठिएको छ।
अझै कति भन्नुहुन्छ?
यो के भने रवि लामिछानेलाई जुन चाहिँले थुनो नि त्यो रविले पैसा फर्काउन पाउन्, राजा ल्याउनु पर्छ।
रिस उठेको छ?
यति चाहिँ मेरो छैन। ल ल
धन्यवाद। यहाँ दोहोरी चलिरहेको थियो के तपाईँहरूको दोहोरी सक्यो?
हजुर, अहिले दोहोरी स्थगित हो, एकैछिन फेरि आउँछ।
दोहोरी सकिसक्यो? ए एकछिनका लागि।
हजुर हजुर
हजुर, ठुलै ठुलै घन्टी लिएर आउनु, ठुलै घन्टी लिएर आउनुभयो त।
ठुलै हामीलाई सबैलाई एकदम राम्रो भयो। अब शान्ति होस्, प्रगति होस् होइन, सबैलाई एकदम देशमा शान्ति आओस्, त्यही हाम्रो कामना।
ओ उहाँ दोहोरी
सुरु गरौँ,
दोहोरी गाउनु।
ल ल ठिक छ। अब साथीहरूको रिक्वेस्टमा फेरि है दोहोरी है।
दोहोरी आयो एउटा।
ओ उहाँ दोहोरी गाउनुहुन्छ।
ल
दोहोरी।
बा, यत्रो वर्ष भ्रष्टाचार पालेको, त्यसैले भोट घन्टीमै हालेको। थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म बाको चुरोट, धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटर म बाको चुरोट, धुवाँ सरी फैलेछ कुरो त।
93मा यो जोस।
बा एउटा फेरि है, एउटा फेरि है।
अर्को अर्को।
यहाँ मेरो झोला छ नि होइन, अनि तपाईँहरू मलाई झोले झोले भन्नुहुन्छ नि होइन?
झोले भन्नु न,
ए झोला बोकेको छु त।
होइन, इमान्दार भाइ भनिन्छ, सत्यवादी भाइ।
ए ल हेर्नु, ल ल ल सुन्नु, ल सुन्नु, यहाँ सुन्नु ल।
झोले भनिँदैन, झोले भनि त भनिँदैन।
बाध्यताले यो झोला बोकेको, भोट चाहिँ हामीले घन्टीमा ठोकेको। थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा तिमीलाई त भएको चुरोट धुवाँ सारी फैलेछ कुरोट, तिमीलाई तर म
यो ओलीको फराई कामले यस्तो गर्दैछौँ हामी। यो ओलीको कामबाट यस्तो हुँदैछ।
हजुर,
हो,
तपाईँ त 93
राधे राधे भन।
उहाँ 93 वर्षको उमेरमा 16 वर्ष जोस रहेछ त तपाईँको त।
हजुर, हर्कले हर्कले हर्कले, बालेन शाहले जितेको हर्कले, रविले जितेको हर्कले, साँच्चै हर्कले हो।
रविले जितेको हर्कले। हस् हस्, धन्यवाद यहाँहरूलाई।
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्ट माया छ। नेपालीलाई नेपालको बिछट्ट माया छ। ल
हस्, धन्यवाद। दर्शकबिन, पुरा गीत सङ्गीतको उत्सवको महोत्सवको माहौल छ यहाँ। ए पुरै कराएर उत्सव महोत्सवको माहौल हो होइन?
हो,
के लागिरहेको छ, कसरी काम होला जस्तो लागिरहेछ? अब हुन्छ, बिस्तारै हुन्छ कि स्पिडमा हुन्छ?
काम हुन्छ बिस्तारै, अब हुन्छ, स्पिडमा गर्नु पर्यो नि, एकदमै खुसी लागिरहेको छ हामीलाई।
स्पिडमा हुनु पर्यो।
हजुर, हिजो फास्ट हुनु पर्यो। यत्रो यत्रो दिनसम्म यस्तो दुःख गरेर जनताले जिताएका छन्, अब काम चाहिँ छिटो छिटो एकदम राम्रो हुनु पर्यो।
ल हस् हस् हस्, धन्यवाद।
राम्रो काम भएन भने फेरि हामी उही पारा गर्ने हो, भदौ 23 र 24 जस्तै आन्दोलन गर्ने हो।
त्यस्तो है, हस् हस्, धन्यवाद।
हस्, हुन्छ।
हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, तपाईँसँग नाम भन्नु पर्यो।
मेरो बलबहादुर रसाइली हो होइन, मेरो घर कमल गाउँपालिका, अहिलेको क्षेत्र नम्बर 5 को, यहीँनिर हाम्रो कमल गाउँपालिका 5 पर्छ क्या हाम्रो क्या।
तपाईँको बलबहादुर रहेछ नाम। जनताले निकै धेरै बल प्रदान गरेका छन् बालेन शाह रासोपालाई।
हजुर
के होला काम, त्यो किसिमको परिणाम आउला?
100% आउँछ दाइ, हामीहरू नै लागिरहेको छौँ त्यसको लागि होइन।
हो।
सबभन्दा सुरुमा तपाईँको बालेन शाह आउने बित्तिकै म यो त्यहाँनिर हाम्रो कमल गाउँपालिका क्षेत्र नम्बर 5 मा सुकुम्बासी समस्याको बारेमा विचार राखिदिनु, तपाईँहरूले के छ तपाईँको धारणा भनेर सोध्ने नै मै हो, सबभन्दा सुरुको व्यक्ति नै मै हो बालेनलाई।
ए बालेनलाई
हाम्रै यहाँनिर तपाईँको नवदुर्गा मन्दिर छ, त्यो मन्दिरको छेउमा मेरो भिटे चाहिँ छैन, तर बोली चाहिँ मेरो हो क्या, त्यो चाहिँ भनेको हो। त्यहीँनिर आएर हामी युवाहरू हाम्रो गोजीको पैसा खर्च गर्यो अरे यसपालि परिवर्तनको पक्षमा भनेर हामीहरूलाई आएको। म कुनै पार्टीको सदस्यता पनि छुइनँ, तर अब यहीँ हाम्रो दाईहरूले सबैजनाले यसपालि चाहिँ परिवर्तनको लागि भएर सबैजना समावेश हुन् न भन्दाखेरि चाहिँ बालेन शाहकै प्रतिनिधिको रूपमा बुथ एजेन्ट पनि बसेको थिएँ होइन।
ए
अनि हामीहरूले आइयो अरे दाईहरूको लागि सबैको लागि यसपालि जेसुकै भए पनि युवाले परिवर्तन चाहेको छ, यो भरोसा चाहिँ तोड्नु भएन। यदि भरोसा तोड्यो भने
पुरानै पार्टीले गरे जस्तो तरिकाले जानु भएन, युवाको मन मार्नु भएन।
अब हेलिकप्टर होइन दाइ सुन्नु न,
त्यस्तै भयो भने फेरि यिनै युवाहरू हामी फेरि सडकमा उत्रेर प्रतिकार गर्न तयार छौँ। जनताको मनोभावना अनुसार युवाले खोजेको नेतृत्व हामीले पाएका छौँ।
एकचोटि यो सुन्नु,
कायम हुन आएको छ।
एकदम
अनि निरन्तरता दिउँ।
कुल पदर मत 3525 रहेको छ।
हस् त,
अब म विभिन्न उम्मेद्वारहरूले हालसम्म प्राप्त गरेको मतको विवरण जानकारी गराउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार केपी शर्मा ओलीको सूर्य निर्वाचन चिन्हमा 15,409 मत प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्दरा सिमरियाको निर्वाचन चिन्ह रूपमा 1531 मत प्राप्त भएको छ। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङको पाँच कुने तारा निर्वाचन चिन्हमा 1264 मत प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 55।
अब सकियो नि अब नगर्दा नि हुन्छ, नगर्दा नि हुन्छ,
अब नगन्दा नि हुन्छ,
नगन्दा पनि भइसक्यो।
अब किन गरिराख्नु पर्यो र?
मतान्तर कति भन्ने हिसाबले चाहिँ के भन्दै हुनुहुन्थ्यो
जी मतान्तरको फरक हो तपाईँको। अब युवाको चाहना अनुसार अबको सरकार चल्नु पर्यो। हेर्नु त पुरानै तरिकाले पुरानै विधिमा पुरानै नेताको तरिकाले शैलीमा चल्नुभयो भने फेरि तपाईँहरूको पनि चाँडै गन्ती दिनगन्ती सुरु हुन्छ। हेर्नु, अब युवाले यति आम नेपाली होइन, पुरै देशवासीले पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्मका सम्पूर्ण जनताहरू तपाईँलाई लगभग अहिलेको अवस्थामा हामीले बुझ्दाखेरि 2/3 दिएको छ। कसरी हुन्छ, के हुन्छ, प्रत्यक्ष रूपमा अबको चुनावमा गएर हुन्छ कि कसरी हुन्छ, स्थिर सरकार बनाएर त्यो खालको तरिकाले संविधान संशोधन गरेर युवाहरूको ढुकढुकीमा बस्न तपाईँहरू सफल हुनुहोस्। म परिणामको अब हुनु पर्यो।
अब नतिजा चाहियो, परिणाम चाहियो होइन? म परिणाम आइसक्यो, अब काममा परिणाम छ।
अब हामी जस्ता युवाहरू जो विदेश जान तलिन्छौँ,
होइन त, हामीहरूलाई स्विजरल्यान्ड बनाउनु परेको छैन, हामीलाई नेपालमा बनाउँदा भयो।
परेन
तर बाचा जे जे गरेको छ नि, संविधान संशोधन गर्छौँ। अहिले एकछिनको लागि मात्रै भनेर भएन क्या, संविधान संशोधन गर्नु पर्यो। जति पनि संविधानमा तपाईँको लुपहोल्डहरू छ नि, त्यसलाई चाहिँ तपाईँहरूले अब यत्रो बहुमत दिएर पनि अब पनि तपाईँहरूले गर्नु सक्नु भएन नि। पहिलेको पार्टीहरू, पुरानो पार्टीहरू हेलिकप्टरमा भाग्नु पाए, अब त्यो पनि पाउनुहुन्न तपाईँहरूले चाहिँ, सुध्रिनु
त्यो अवस्था आउँछ।
एकदम हजुर, तपाईँको पहिलाकै सरकारले जस्तो 22 जना 25 जना मन्त्रीहरू राखेर चाहिँ शानका साथ हिँड्ने, फेरि त्यही जनतासँग कर उठाउने, फेरि तिनै जनतालाई मार्ने काम चाहिँ गर्नुभयो।
भएन भने चाहिँ।
हेर्नु, छिटो छरितो तन्दुरुस्त युवाहरू जोस जाँगरले भरिएको सानो मन्त्रीमण्डल गठन गरेर अबको सरकार चाहिँ जनपक्षीय रूपमा चाहिँ अगाडि बढ्नको लागि म हार्दिक अग्रिम शुभकामनासहित बालेनलाई अब भावी प्रधानमन्त्रीको रूपमा चाहिँ म उहाँलाई एकदम हामी हेर्न आतुर छौँ झापावासीहरू, दमकवासीहरू। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो भरोसालाई चाहिँ निराशमा परिणत नगरिदिनु होइन।
पढ्नुभयो
यति हामीहरूले तपाईँहरूको लागि भनेर हामीहरूको पनि ज्यानको बाजी राखेर हामीहरू तपाईँहरूको समाधानमा लागि परेका छौँ। अब पनि तपाईँहरूले पुरानो पार्टीहरू जस्तो धोका दिनुभयो भने चाहिँ अर्कोचोटिको पालोमा भोट माग्नु नआउँदा पनि हुन्छ हाम्रो क्षेत्रतिर चाहिँ।
त्यस्तो छ होइन? अब यदि राम्रै काम गर्यो भने भोट नमाग्दा पनि भोट दिइन्छ होइन?
त्यो त भन्नै पर्दैन।
यही
हामीहरूलाई
हामीलाई नि
पालिको।
अरू केही परेन क्या, सुरुवाती मात्रै गरिदिनु पर्यो।
हामीलाई अबको प्रधानमन्त्री हुने जुन बालेन छ
सुरुवात मात्रै हुँदैछ काम मात्रै भनेर बाटो अलिकति पनि ट्र्याक लाग्यो भने हामीहरू ढुक्कसँग तपाईँको अर्कोचोटिको लागि भोट माग्नु पर्दैन क्या तपाईँहरूले।
पर्दैन घरमा बसेपछि।
मानसिक रूपमा तयार भयो,
अब मैले चाहिँ भन्नुपर्दा के, म झापाली बासी भएको कारणले, क्षेत्र नम्बर 5 को बासी भएको कारणले मेरो एउटा मत उहाँहरूलाई नै गएको छ या छैन होइन, त्यो त गोप्य कुरा हो। तर हामीलाई सिङ्गापुर चाहिएन क्या, हामीलाई जनतासँग बिजनेस सरकार चाहिएको हो। विगतका जस्तै तरिकाले गऱ्यो भने 90 दिनभित्रमा हामी नै ढाल्न सक्छौँ।
त्यो अवस्था हुन्छ होइन? हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, वास्तवमा जनताका जुन आकाङ्क्षाहरू छन्, जुन चाहनाहरू छन् र जुन किसिमका प्रतिबद्धताहरू छन् त्यसमा राम्रो तरिकाले लागिएन भने फेरि जनताले पटक पटक धोका पाएको कारणले त्यो थिङ्ग्रिँदै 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 गएको असन्तोष एकैचोटि प्रकट गरे, त्यो पनि मतपत्र मार्फत। यही किसिमको फेरि यसले के कुरा पुष्टि गरिदिएको छ भने सर्वशक्तिमान जनता हुन्छन्, सार्वभौम जनता हुन्छन्, जनताले जे चाहन्छन् त्यही हुन्छ, त्यो गरेर देखाइदिएका छन्। र यदि जुन जनआकाङ्क्षाहरू छ र जुन जनआकाङ्क्षाहरू जगाइएको पनि छ त्यो अनुरूप काम भएन भने फेरि पुराना जुन अवस्था भोग्न बाध्य भए त्यो नयाँका पनि त्यो अवस्था चाहिँ नआउला भन्न सकिँदैन।
योभन्दा दर्दनाक
यो कुरालाई ध्यानमा राखेर हरेक कदम सजगतापूर्वक नयाँ सरकारले चाल्नेछ भन्ने विश्वासको साथमा नयाँ बन्दै गरेको सरकारलाई बधाई, शुभकामना व्यक्त गर्दै अहिलेका लागि भने हामी सबै बिदा हुन्छौँ। यहाँहरूको हरेक पल शुभ बितोस्। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। बिदा दिनुहोस्, नमस्कार।